हेलो, जय मसीह, नमस्ते सबैजनालाई। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। तपाईँले सम्झिँदै हुनुहुन्थ्यो होला सबिना सत्सङ्कर कहाँ गयो भनेर। सो म चाहिँ अहिले अलिकति बिजी भएको कारणले चाहिँ भिडियोहरू बनाएको छुइनँ। सो त्यसै कारण चाहिँ यो भिडियो चाहिँ अस्ति नै बनाएको भिडियो हो, बट अहिले चाहिँ मैले सेयर गर्दैछु हजुरहरूको माझमा। सो तपाईँले भिडियो हेर्दै हुनुहुन्छ अनि मलाई चिन्नुभएको छैन भने मेरो नाम चाहिँ हो सबिना सत्सङ्कर हो अनि फ्रम दार्जिलिङबाट है, दार्जिलिङबाट भिडियो बनाइरहेको छु। अनि तपाईँलाई के कस्तो लाग्छ कमेन्टमा भन्न सक्नुहुन्छ। अनि मलाई मन परेमा फलो गरेर है मेरो भिडियोलाई सेयर पनि गर्न सक्नुहुन्छ। अनि यो देखिरहनु भएको चाहिँ मेरो घर हो होइन, म जन्मेको घर चाहिँ यहीँ हो। अनि मेरो चाहिँ घर पहिला हामीलाई ज्ञान आएकोदेखिको घर चाहिँ यही हो। अनि यो पारिपट्टि देखेको चाहिँ बदमताम हो अनि यो चाहिँ फुप्सुरिम हो होइन। सो हाम्रो चाहिँ घरहरू चाहिँ खोला पारी थियो, बट एक दुई दिन एक दुई महिनाहरू त्यस्तै भयो यता सरेको चाहिँ, किनभने बाबा र सानो आमा मात्रै हुनुहुन्छ। सो उहाँहरू चाहिँ अब त्यत्रो पारी जङ्गलमा किन बस्नु भनेर चाहिँ बाबाहरू अन्त बाबा सानो मम्मीलाई चाहिँ यतै नै लिएर बस्नु भनेर भनेको मैले। अनि यो नानी चाहिँ तपाईँले देख्नुभयो है, कतिजनाले यो नानी जन्मेको भिडियोहरू होइन, भुँडीमा भएकोहरू समेत तपाईँले हेर्नुभएको छ। अनि तपाईँहरूलाई पनि लाग्दै थियो होला कि नानी कत्रो भयो के भयो भन्ने कुराहरू। सो नानी मेरो भदै चाहिँ अलिक ठुलै भएको छ है, जति चाहिँ अहिले चाहिँ यस्तै 4 महिना पुग्नु आँट्यो। सो यहाँनिर चाहिँ एक समयमा एकदमै मजा आउँथ्यो हामीलाई, बट अहिले चाहिँ यहाँनिर सबैजनाले चाहिँ रुखपातहरू रोपेर चाहिँ बारी बिरुवामा चाहिँ सबै रुखपातहरू रोपेर चाहिँ सबैजना चाहिँ अहिले चाहिँ अब बजार बजार गएको छ टिकको रुखहरू रोपेर होइन। सो यस्तै चल्दैछ जिन्दगी। यो चाहिँ हो हाम्रो म अस्ति माइत घर गएको थिएँ। सो त्यहाँ जाँदाखेरिको चाहिँ दृश्यहरू मैले भिडियोहरू अलिअलि क्याप्चर गरेको थिएँ। सो त्यही भिडियोहरू हो होइन। अन्तखेरि चाहिँ हाम्रोमा चाहिँ बाख्राहरू त यति बिना पालेको छ बाबाहरूले होइन, उहाँहरू चाहिँ खेतीबारी गर्नुहुन्छ अनि उहाँहरूले चाहिँ बनाउनु भएको छ। योभन्दा एक वर्ष अगाडिको भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ है, पारी खोला पारीको घरहरू पनि त्यहाँनिर बस्ने गर्थ्यौँ। अनि यहाँ चाहिँ सरेको कति महिना पनि भएको छैन। सो साथीहरू, यो चाहिँ हाम्रो काका चाहिँ बित्नु भएको थियो होइन, छेमाको हस्बेन्ड चाहिँ बित्नु भएको थियो। सो उहाँ बित्नु भएको कारणले गर्दाखेरि चाहिँ अचानक घर आउनु परेको थियो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अलिअलि पिक्चरहरू चाहिँ मैले क्याप्चर गरेको। यो चाहिँ हो दारिम है। हाम्रो चाहिँ सिङ्ला चाहिँ यति बिना गरम छ कि साथीहरू, त्यही भएर चाहिँ नि यहाँनिर चाहिँ यस्तो लिचीहरू भयो होइन, यस्तो के भन्छ दारिमहरू भयो, त्यस्तोहरू चाहिँ निकै नै पाउने गर्छ गरम एरिया भएको कारणले गर्दा होला होइन। सो यहाँ चाहिँ हो नाना भेनाको घर हो यो। अनि यहाँ चाहिँ बडीहरू बस्नुहुन्थ्यो, तर बडीहरू चाहिँ अहिले सर्नु भएको छ उतापट्टि, भर्खर बारी खेतीहरू गर्नुहुन्छ उहाँहरूले चाहिँ। सो साथीहरू, यो सबै हाम्रो गाउँ हो, यस्तै छ हाम्रो गाउँ। सो धेरै ठाउँहरू पनि छैन, सो यतिमा नै शान्ति त्यस्तो खालको छ नि त। सो तपाईँलाई मेरो भिडियो के कस्तो लाग्छ है, तपाईँले मलाई धेरै माया दिनुहोला, धेरैभन्दा धेरै यो भिडियोहरू सेयर पनि तपाईँले गर्न सक्नुहुन्छ। अनि मैले फेसबुक एकाउन्ट खोलेको छु है, त्यहाँनिर चाहिँ मेरो नाम हो सबिना सत्सङ्कर। त्यहाँ गएर चाहिँ तपाईँले मलाई फलो पनि गर्न सक्नुहुन्छ, मलाई सपोर्ट गर्न सक्नुहुन्छ। अनि यहाँबाट चाहिँ हामी चाहिँ यो ओह्रालो गएर चाहिँ खोला भेट्छ, अनि खोलाको पारी चाहिँ हामी बस्थ्यौँ, तर अहिले भने चाहिँ यता बस्दैछौँ यता घरमा नै होइन।
समय फर्केर आउँदैन, यो सही हो। खोला एकपल्ट बगेर गएपछि कहिले पनि फर्केर आउँदैन, यो पनि सही हो। तर येशू प्रभुको ऋतु भने फर्किएर आउँदछ।
सो यही हो हाम्रो गाउँको घरेलु दृश्यहरू तपाईँहरूलाई देखाइरहेको छु है।
उहाँको प्रेममा गहिरो धैर्यता छ। उहाँको दुःख झेल्न सक्ने, चोट सहन सक्ने प्रेम घरिघरि तपाईँको निम्ति फर्केर आउनेछ।
यहाँ चाहिँ मेरो सबैजना नाना भदै भदैनीहरू, बहिनी, छोरी होइन, भाइ बुहारी सबैजना हुनुहुन्छ।
उहाँको प्रेम प्रकृतिको विरुद्धमा पनि जान्छ, प्राकृतिक नियमहरू पनि तोड्दछ, किनकि तपाईँ प्रकृतिभन्दा धेरै बहुमूल्य हुनुहुन्छ।
अनि अब चाहिँ हामी सबै त्यहाँनिर काका बित्नुभएको कारणले गर्दा चाहिँ घर आएको थियौँ। सो अब चाहिँ हामी घर जान लागेको।
उहाँले तपाईँको दिलमा घर बनाउन चाहनुहुन्छ, कुनै पहाडको चुचुरामा या मनमोहक समुद्रको किनारमा होइन।
मेरो पुपुले भदै हेर्नु न यहाँनिर साथीहरू कत्रो ठुलो भएको छ हो।
तपाईँ उहाँको निम्ति स्वर्ग या संसारमा भएका सबै रत्नहरूभन्दा धेरै बहुमूल्य हुनुहुन्छ।
अब चाहिँ हामी निस्केको होइन। त्यहाँनिर काका बित्नु भएको भिडियोहरू चाहिँ मैले रेकर्डिङहरू गरेको छुइनँ, किनभने त्यहाँ सिचुएसन त्यस्तो थिएन कि भिडियोहरू बनाइरहने।
उहाँको निम्ति तपाईँ हजारौँ सूर्यास्तहरू, धेरै झरनाहरू, लटरम्म घामफुलको मैदान वा ट्युलिपको बगैँचाभन्दा कैयौँ गुणा सुन्दर हुनुहुन्छ।
सो त्यही कारणले चाहिँ मैले त्यहाँनिर चाहिँ भिडियोहरू बनाउनु सकिनँ। अनि मेरो भदैलाई चाहिँ है तपाईँले देख्न सक्नुहुन्छ कस्तो भएको छ है।
उहाँको प्रेमले तपाईँमाथि कहिले पनि हरेस खाँदैन।
यसको भिडियो सानो जन्मिँदाको भिडियोहरू पनि छ, तपाईँले योभन्दा अगाडिको भिडियोहरूमा सर्च गरेर हेर्न सक्नुहुन्छ। दार्जिलिङ सबिना भ्लगलाई धेरैभन्दा धेरै माया दिनुहोला साथीहरू, तपाईँले नै सपोर्ट गर्नुहोला है। अनि यहाँनिर चाहिँ मेरो सबै गाउँको साथीहरू, मेरो गाउँघरको पहिला हामी खेलेको डुलेको सबै साथीहरू। अनि हामी चाहिँ यहाँबाट चाहिँ बिदाबारी भएर चाहिँ हामी चाहिँ घर जान लागेको साथीहरू। अनि तपाईँलाई मेरो भिडियोहरू के कस्तो लाग्दैछ है तपाईँले भन्न सक्नुहुन्छ। मलाई धेरै सपोर्ट गर्नुहोला, तपाईँको सपोर्टले गर्दा मलाई एउटा धेरै ठुलो काम गर्ने इच्छा छ। सो अब चाहिँ हामी फर्केको, फर्केर हेर्दाखेरि चाहिँ यहाँ हेर्नु न, यहाँ जिरे खोर्सानी चाहिँ यति बिना फलेको रहेछ काकाकोमा चाहिँ। सो यो खोर्सानी चाहिँ एउटा खानु पनि सक्दैन, कस्तो डरलाग्दो पिरो, एकदमै पिरो छ। सो अब चाहिँ हामी गएको है, गरम पनि त्यत्तिकै, आमामा कस्तो डरलाग्दो गरम। Thank you so much for watching everyone.